तपस्या शब्द धेरै ठुलो शब्द हो। आफ्नो जीवनलाई साधनामय बनाउन जे पनि गरिन्छ ती सबै तपस्यामा पर्दछ। तपाईँ भक्ति गर्नुहुन्छ, कसैलाई दान गर्नुहुन्छ, योगाभ्यास गर्नुहुन्छ, त्यो पनि तपस्या हो। मिठो बोल्नुहुन्छ, त्यो पनि तपस्या हो। अरूलाई मद्दत गर्नुहुन्छ, त्यो पनि तपस्या हो। आफ्नो जीवनमा ध्यान आओस् भनेर जे पनि गरिन्छ ती सबै तपस्यामा पर्छ। त्यही भएर महर्षि पतञ्जलि अनुसार क्रियायोगका तीन चरण हुन्छन्। के हुन्? तपः, स्वाध्याय, ईश्वर प्रणिधानादि क्रिया योगः। 2-1 पातञ्जलि योग सूत्र। तपः, तप गर्नुहोस्। तप गर्नु भनेको कुनै जङ्गलमा गएर गर्नु मात्रै होइन, घरमै रहेर मिठो बोल्नुहुन्छ, राजनीति गर्दा गर्दै पनि तपाईँ सत्यको वकालत गर्नुहुन्छ, त्यो तपाईँको तपस्या हो। त्यो असली तपस्या हो। तपाईँ व्यवसाय गर्नुहुन्छ, ठुलो व्यवसाय गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँ तपस्या गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रा भगवानहरू अधिकांश राजा थिए। भगवान कृष्ण, भगवान राम। कसले भन्यो राजनीति र धर्मसँगै?